एकजना धनी व्यक्ति अफिस जाँदै हुनुहुन्थ्यो। जाडोमा बाटोमा एकजना बुढो भएको बाबा सुत्नु भएको देखेर धनी व्यक्तिले सोध्नुभयो, बाबा हजुरलाई जाडो भएको छैन? बाबु कपडा किन्न सक्दिनँ म, मलाई ताकत ईश्वरले दिनुभएको छ। धनी व्यक्तिले उहाँलाई भन्नुभयो, हजुर यहाँ पर्खँदै राख्नुहोस्, म तातो कपडा ल्याइदिएर आउँछु। घर जानुभयो, कपडा ल्याइदिन बिर्सनुभयो। धनी व्यक्तिले कपडा ल्याइदिनुहुन्छ र ओढ्छु भनेर बुढो भएको बाबाले आश गर्दा गर्दै उहाँलाई धेरै जाडो लाग्न थाल्यो, किनभने हिजोसम्म कपडा नै आउने आश थिएन, जाडो बर्दाश्त गर्नुभएको थियो भने कपडा आउने आशमा उहाँलाई धेरै जाडो लाग्न थाल्यो। अर्को दिन अफिस आउने क्रममा त्यही ठाउँमा आउँदाखेरि बुढो बाबा सुतेको अवस्थामा नजिक जानुभयो। बुवा बित्नु भएको थियो। एउटा चिठी छोडेर जानुभएको, बाबु हिजोसम्म मैले जाडो बर्दाश्त गरिराखेको थिएँ, हजुरले आश देखाउनुभयो, त्यसपछि मलाई जाडो धेरै लाग्न थाल्यो, त्यही भएर मैले जाडो बर्दाश्त गर्न सकिनँ, त्यही भएर कसैलाई पनि आश देखाउनु हुँदैन।